नमस्ते अनि स्वागत छ सम्पूर्ण रेडियो शुद्धोधन 95.1 मेगाहर्ज सुनेर सँगै हाम्रो अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण हाम्रो शुद्धोधनवासीहरूलाई हामी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। र सर्वप्रथम यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले यो कार्यक्रम मन पराएर सल्लाह सुझाव प्रतिक्रियाहरू दिइराख्नु भएको छ, त्यसको लागि पनि यहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रममा शुद्धोधन गाउँपालिकाका हाम्रो जनप्रतिनिधिज्यूहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। हामी स्थलगत रूपमा तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू सङ्कलन गरेर तपाईँहरूको जिज्ञासा गुनासोहरू के छ त्यो हामी सम्बन्धित वडा अध्यक्षज्यू, सम्बन्धित पालिका अध्यक्षज्यूसँग चाहिँ हामी राख्ने गर्छौँ। र सोही अनुसार नै आज हामी आइपुगेका छौँ शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को कार्यालयमा। शुद्धोधन गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष एवं शुद्धोधन गाउँपालिका प्रवक्ताज्यू हुनुहुन्छ आजको हाम्रो कार्यक्रमको अतिथिको रूपमा। उहाँसँग हामी तपाईँहरूले राखेको सल्लाह सुझाव गुनासो प्रतिक्रियाहरू के छन् त्यो सम्पूर्ण हामी आज तपाईँहरूको माझमा राख्दैछौँ प्रत्यक्ष रूपमा। कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू के हुन्छ दिँदै गर्नुहोला। र आजको अतिथिको रूपमा हुनुहुन्छ हाम्रो माझमा शुद्धोधन गाउँपालिका प्रवक्ता एवं वडा नम्बर 4 का अध्यक्ष केशव प्रसाद अधिकारीज्यू। सरलाई स्वागत छ कार्यक्रममा।
सबैलाई नमस्ते। रेडियो शुद्धोधनलाई धेरै धेरै धन्यवाद। हामी जनप्रतिनिधिले गरेका काम कारवाही लगायत र जनताका गुनासाहरूको बारेमा, हामीसँग भएका काम कारवाहीको बारेमा जनता समक्ष प्रस्तुत गर्नको लागि जुन वातावरण बनाइदिनु भएको छ, रेडियो शुद्धोधनलाई मैले धन्यवाद दिन चाहन्छु।
सर, अनि अब तपाईँ चाहिँ जनप्रतिनिधिको रूपमा शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को अध्यक्षको रूपमा अनि पालिका प्रवक्ताको रूपमा चाहिँ अहिले हुनुहुन्छ र चुनौतीहरू के छ? विशेष गरी यो समाज सामाजिक कार्यहरू गर्दै जाँदाखेरि चाहिँ जनताको, धेरै जनताहरूको चाहिँ मन बुझाउन सकिन्न, गुनासोहरू चाहिँ आइराखेको हुन्छ। त्यस्तो अवस्थामा कस्तो लाग्छ यहाँलाई? पहिलेकै मेरो जिन्दगी मलाई ठिक थियो भन्ने जस्तो लाग्छ या अहिले जनताको सेवा गर्नुभएको छ त्यो अहिलेको यो समय जुन चलिराखेको छ यसलाई चाहिँ तपाईँले उपयुक्त मान्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अनि हामी खास गरी जनताकै सेवा गर्न भनेर जनताबाट अनुमोदित भएर आउँदै गर्दाखेरि जनताका सेवा गर्न पाउनु हाम्रो लागि सौभाग्यपूर्ण पनि हो। हामी खुसी छौँ, गर्छौँ। अब गुनासोका कुराहरू के हो भने वास्तवमा नेपालमा सरकार भनेर जनताले चिन्ने भनेको स्थानीय सरकार नै हो। जनताले हामीसँग गुनासो राख्ने स्वाभाविकै हो र हामी यो मानेमा कि जनताका गुनासाहरू धेरैभन्दा धेरै सम्बोधन गर्नुपर्छ भनेर हामी लागेका छौँ र धेरै गुनासाहरू सम्बोधन पनि गरेका छौँ। जनताले गुनासो राख्ने कुरा उहाँहरूको अधिकारको कुरा पनि हो र अभिभावकसँग गुनासो नराखेर कोसँग गुनासो राख्ने त? राख्ने ठाउँ नै यही हो। त्यसलाई हामीले एकदम स्वाभाविक रूपमा लिएका चाहिँ छौँ।
अब हामी चाहिँ धेरै कुराकानी नगरिकन अब चाहिँ हामी सिधै प्रश्नतर्फ जान्छौँ र केवलपुर भाटा टोलको त्यहाँ टोल विकास समितिमा हामी गएर हाम्रो कर्मचारीहरू, हाम्रो स्टाफ टोली जाँदाखेरि चाहिँ उहाँहरूले आफ्नो गुनासो सल्लाह सुझावहरू पनि राख्नु भएको थियो। त्यो चाहिँ म तपाईँलाई चाहिँ आज राख्दैछु। र विशेष गरी यो विकास निर्माणको काम भइरहँदाखेरि बाटोघाटो र सँगै गएर कलभर्टहरूको कुराहरू आइरहेको हुन्छ। त्यसमा चाहिँ कतिपय स्थानहरूमा काम निर्माण कार्य सम्पन्न हुँदै पनि छ, हामीले पनि देखिराखेका छौँ र त्यो कतिपय स्थानमा चाहिँ अब हुन बाँकी होला। र यसलाई कसरी हेर्नुहुन्छ, जुन कि अब तत्कालै बजेट अनुसार नै काम गर्ने हो होइन, र घाँटी हेरेर नै हाल्ने लियो, सबै कुरा चाहिँ अब एकैचोटि विकास हुन्छ भन्ने त छैन। यो विकास निर्माणको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो छ, अब मलाई टोल विकास, दरबार टोल विकासको चाहिँ क्वेसन राख्नुभयो यहाँले। समग्र चाहिँ मैले के भन्न चाहन्छु भने अब हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले एउटा योजना ब्याङ्क तयार गरेका छौँ। हाम्रो दृष्टिकोणले देखेका ठाउँमा, हाम्रो दृष्टिले नदेखेका ठाउँमा त्यहाँका सम्बन्धित टोल विकासका साथीहरूले पनि हामी कहाँ योजना ल्याउनु भएको छ। हामी अघिल्लो वर्षै 79-80कै कार्यक्रमदेखि नै हामीसँग चाहिँ योजनाहरू थुप्रै आएका छन्। प्रत्येक वर्ष हामीले योजना पनि माग्छौँ र ती योजनाहरू हामीसँग आउँदै गर्दा अघि पनि भनिसकेँ त गुनासो विकास योजना सबै माग्ने भनेको अहिले सरकार भनेको स्थानीय सरकार नै हो र हामी कहाँ कार्यक्रम आउँदै गर्दा हामी कहाँ तिनटै सरकारले सम्बोधन गर्नुपर्ने कार्यक्रमहरू आइरहेका हुन्छन्। कतिपय गाउँपालिकाले, कतिपय प्रदेश सरकारले, कतिपय सङ्घले। दरबारकै कुरा गर्ने हो भने लगभग दरबारमा हाम्रो सङ्घीय सरकारका कार्यक्रम मानपगडीदेखि किसुली सडक खण्डको एउटा 21 करोडको चाहिँ ठेक्का भइसकेर हामी आइसकेपछि निम्स कन्स्ट्रक्सनले त्यो काम सुरु गरेको हो। 2.5 वर्षभित्रमा त्यसले काम भ्याउनु पर्ने काम भ्याएको अवस्था चाहिँ छैन, तर ठेकेदार भएको अवस्था पनि होइन, काम स्लो भएको छ।
हिजो केवलपुर दरबार त्यो एरियामा ज्योतिष चोकसम्म खाल्टाखुल्टी सबै उसले बेस गरेर कति सब बेस पनि गरेर 1200 मिटर पिच गरेको छ। क्रमशः त्यो वर्ष त्यसले त्यो मूल बाटो सिद्ध्याउँदै आउँछ। त्यस्तै गरी हामीले दरबार र केवलपुर मैले जोडेँ एकैचोटि। अनि त्यतापट्टिका कृषि सडक अघिल्लो वर्ष हामीले 700 मिटर कृषि सडक चाहिँ ग्रेभिल गरेर चाहिँ सिद्ध्यायौँ। अनि फेरि यो वर्ष केवलपुर दरबारमा जो भैलो भुजका जति नगरहरू छन् त किसानलाई कृषि सडक गाह्रो हो भनेर हामीले लगभग लगभग मलाई लाग्छ 2 किलोमिटर भैलो भुजका बाटाहरू स्तरोन्नति गरेका छौँ। त्यसपछि गइसकेपछि आवश्यकता अनुसार गाउँभित्रका बाटा ढलान पनि गरेका छौँ, कतिपय बाटाहरू सबबेस गरेका छौँ। र यसरी हामीले कलभरदेखि लिएर त्यहाँ स्थानीयका आएका गुनासोलाई तिनटै सरकारसँग चाहिँ माग्ने कुरामा सम्बोधन गरेर कामहरू भइरहेछन्। यसरी चाहिँ बढिरहेको अवस्था छ। दरबार केवलपुरको अवस्थामा लगभग अब दरबार एरिया त कालोपत्रे चाहिँ मूल बाटो धेरै परेको हुनाले सम्पन्न भइसकेको अवस्था छ।
अब हामी चाहिँ अब पश्चिमतर्फ जाउँ होइन, मैनिया टोल विकास संस्था र मैनिया टोल विकास संस्थाको चाहिँ टोलवासीमा चाहिँ आफैमा जागरुक हुनुपर्ने र त्यो जागरुक गराउने कसले भन्ने कुराहरू पनि आएको छ। अनि बजेट विनियोजन गर्दाखेरि चाहिँ बजारमा मात्र सीमित भए नभई अब अन्य गाउँतिर पनि हुनु पर्यो भन्ने चाहिँ उहाँहरूको गुनासो, यसलाई कसरी हेर्नुहुन्छ?
नै ठिक छ। अब मैले भने अब बुझाउनु मैले यसमा चाहिँ जनताहरूलाई मैले सकारात्मक रूपमा लिन्छु होइन। अभिभावक भइसकेपछि बुझाउने दायित्व पनि हाम्रै हो। हामीले यो वडा कार्यालयबाट हेर्दाखेरि 10वटा टोल विकास समितिलाई हामीले बराबर रूपमा हेरेका चाहिँ छौँ। अब मान्छेहरूको बुझाइ के छ भने वार्डबाट चाहिँ पैसा दियो भने वार्डले गरेको हो, नत्र भने होइन भन्ने जस्तो बुझाइ गर्न चाहिँ भएन। मैले फेरि पनि भने हामी नागरिकलाई हेर्ने तिनवटा सरकार छ, काहीँ न काहीँबाट सम्बोधन चाहिँ हुनुपर्छ। मैले आम जनताहरूलाई यो टेलिभिजन मार्फत यो रेडियो मार्फत के भन्छु भने वडाले मात्रै पैसा दिएर विकास हुने भन्ने चाहिँ होइन। हामीले वडाको पहलमा, गाउँपालिकाको पहलमा तिनटै सरकारबाट हामीले कार्यक्रम ल्याइरहेका छौँ। सङ्घीय सरकारबाट चाहिँ टच भएका ठाउँमा हामीले गाउँपालिकाको खर्च गरेका छैनौँ, त्यसलाई मिलाएर लिएर गएका छौँ। प्रदेशबाट आउने कार्यक्रम छ भने गाउँपालिकाको पैसा जुन प्रदेशको बजेटले नसमेटेको ठाउँमा फेरि गाउँपालिकाको चाहिँ कार्यक्रम हालेका छौँ। अब पश्चिम महिनामा पनि अघिल्लो वर्ष एकदमै गाह्रो सिँचाइको गाह्रो भएर म निर्वाचित भएर आइसकेपछि त्यो नचलेको बोर्डिङलाई हामीले सञ्चालन गऱ्यौँ। सञ्चालन गरिसकेपछि अनि अहिले त्यो पहिलो वर्ष सञ्चालन गऱ्यौँ। दोस्रो वर्ष पश्चिम मैनियाको बोरिङदेखि पूर्व मैनियाको कुलासम्म हामीले झन्डै झन्डै 800-900 मिटर चाहिँ तपाईँको 6-8 इन्चीको पानी अन्डरग्राउन्ड पाइप चाहिँ अन्डरग्राउन्डिङ गरेर लिएर आएर मूल कुलामा झारेर त्यतापट्टिको सिँचाइ व्यवस्था चाहिँ गरिरहेको छ। अहिले किसानहरूले टाइममै चाहिँ तपाईँको बिउ राख्न पाउनुभयो। त्यस्तै गरी हिउँदोमा मकै लगाउनु भएको थियो, उहाँहरूले सिँचाइको समस्या चाहिँ समाधान भएको छ। त्यस्तै गरी अब पश्चिम महिनामै हामीले चाहिँ अब फर्साटिकर 4 नम्बर वार्डको लागि खानेपानी ट्याङ्कीको पनि स्थापना गर्ने भनेर हामीले जग्गा दिएर अब हाम्रो शिलान्यास पनि अस्ति भइसकेको छ। अनि त्यहाँभित्र भएका बाटाघाटाहरू, साना बाटाहरू हामीले चाहिँ दृष्टि परेका र आएका सबै बाटाहरूमा हामीले सबबेस गरेका छौँ। यो वर्ष पनि पश्चिम मैनिया र पूर्व मैनियामा थुप्रै कार्यक्रमहरू चाहिँ राखेका छौँ। जस्तो त्यो पश्चिम मैनियाबाट खानेपानी जाने त्यो ट्याङ्की बनाउन लाग्ने ठाउँमा जुन बाटोको समस्या थियो त्यसको लागि बजेट छुट्याएका छौँ। अनि त्यस्तै गरी पूर्व मैनियाका मूलकुलोलाई पनि यो वर्ष राम्रै बजेट छुट्याएका छौँ। पूर्व मैनियामा त्यो पश्चिम मैनियाको बोरिङले तल्लो बेडलाई चाहिँ भेट्ने माथिल्लो हाम्रो महेन्द्र गौतमजीहरूको टोलतिरको चाहिँलाई सिँचाइको अभाव हो भनेर यो वर्ष मैले यो मिड टुवेलको कन्सेप्ट राखेर मैले पैसा विनियोजित चाहिँ गरेको अवस्था छु। यसरी हामीले कृषिमा, पूर्वाधारमा, सामाजिक विकासमा सबै कुरामा समेट लिएर गएका छौँ। बजारमा मात्रै चाहिँ होइन, हामीले गाउँतिरै बढी लगानी गरेका छौँ। बजार त फर्साटिकर बजार त आफैमा विकसित भइसकेको छ। अब त बुद्ध सर्किटले पिच गरेको अवस्था छ, अब बुटोल तामनगर सडक खण्डले पिच गरेको अवस्था छ। अब थोरै बजारमा बस्ती बाक्लो भएको र धेरै सामाजिक सङ्घ संस्था भएको हिसाबले सामाजिक कार्यक्रम चाहिँ बेसी भएको छ, त्यो चाहिँ हो। भौतिक पूर्वाधारको आधारमा चाहिँ हामीले सबैलाई बराबरै गरेर हिँडेको अवस्था चाहिँ छ।
र होइन, यहाँहरूले चाहिँ गरेको कतिपय राम्रो कामहरूको पनि प्रशंसा गरेका छन् जनताले, जस्तो किसान कार्डहरू चाहिँ यहाँहरूले उपलब्ध गराइदिनु भयो, त्यसको पनि प्रशंसा गरेका छन् होइन।
ठिकै छ,
र यसै गरी चाहिँ यो अब राष्ट्रव्यापी रूपकै समस्या हो, यो रूपमै समस्या छ यो मलखादको समस्या चाहिँ अब क्षेत्रफल, जग्गा क्षेत्रफल अनुसार नै मलहरू चाहिँ वितरण गरिदिनु भए चाहिँ अझै प्रभावकारी हुन्थ्यो भनेर चाहिँ किसानहरूले भनिरहेका छन्।
होइन, ठिक छ। यसको लागि खास गरी अब मैले आम नागरिकलाई के भन्न चाहन्छु भने यो देशमा तिनवटा सरकार छ। संविधानले तिनवटा सरकारलाई आफ्ना आफ्नै भूमिका दिएको अवस्था छ। मलखादको जिम्मेवारी सङ्घीय सरकारले लिएको छ।
र सङ्घीय सरकारले हामीलाई दिएको मल खादलाई व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारको र त्यही अन्तर्गत यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर रूपन्देही जिल्लामै पहिलोपटक तपाईँको शुद्धोधन गाउँपालिकाले नै किसान कार्डको कन्सेप्ट लिएर आएको। र हामीले सबै कुराहरू एकैचोटि एकदमै चाहिँ सम्पन्न गर्न सक्ने अवस्था छैन, किनभने मलखादको हामीले नीति बनाइदिएका छौँ, त्यसपछि गइसकेपछि किसान कार्ड बनाइदिएका छौँ। हामीले भनेका छौँ पटक पटक सहकारीले राखेर के भनेका छौँ भने अब क्षेत्रफल आइसक्यो, एउटा चाहिँ प्राविधिक क्यालकुलेसन गरेर त्यही अनुसारले चाहिँ तपाईँले खाद दिनुहोस् भनेर निर्देशन चाहिँ गरेका चाहिँ छौँ। धेरै पर्सेन्ट लागू भएको छ, केही कुराहरू चाहिँ बाँकी छ र हामीले व्यवस्थापन गर्ने जिम्मा हामीलाई दिएको भएर अब चाहिँ बिचमा सहकारीको मेम्बर नभएको मान्छेले खाद नपाउने भन्ने कुराहरू पनि आएको थिए। अनि हामी सबै सहकारीले राखेर अब तपाईँहरूले सहकारीको मेम्बरलाई मात्रै होइन, अब जुन जुन टोल विकासलाई जुन जुन सहकारी तोकिएको छ अनि त्यहाँका सबै किसानहरूलाई तपाईँहरूले किसान कार्डको आधारमा मलखाद चाहिँ दिनुहोला, क्षेत्रफलकै हिसाबले दिनुपर्छ, यसलाई चाहिँ मिसयुज गर्न चाहिँ हुँदैन। मान्छेले असारमा खाद लिएर गएर मङ्सिरसम्म राखेको छ र अहिले चाहिँ तपाईँको यता स्टक ड्रप चाहिँ भइदिने अनि अहिले चाहिँ किसानले नपाउने भएको भएर हामीले यो किसान कार्डको अवधारणा लिएर आएका हौँ। र शुद्धोधन गाउँपालिकाले यो किसान कार्डको कन्सेप्ट लागिसकेपछि जिल्ला समन्वयमा पनि यसको राम्रो प्रशंसा चाहिँ भइसकेपछि अहिले तिलोत्तमा नगरपालिका, बुटोल नगरपालिका सबैले चाहिँ यो कार्डको चाहिँ कन्सेप्ट लिएर आएको छन्। यसले दुईवटा कुरा प्रष्ट चाहिँ राखिदिने भयो। यसले चाहिँ शुद्धोधन गाउँपालिकाभित्रका सबै वडाहरूमा कृषियोग्य जमिन कति छ त्यो पनि छुट्याउने भयो। त्यसपछि गइसकेपछि व्यवस्थापन गर्नलाई चाहिँ सजिलो हुने भयो। र यसले एउटा चाहिँ हामीलाई डेटा चाहिँ क्लियर के छ भने हामीसँग जति पनि डेटाहरू छन्, राष्ट्रिय जनगणना अनुसारका डेटा, कृषियोग्य जमिन यति बस्ती भनेर आएको छ, यसले एक्चुअली चाहिँ किसानहरू कति हुन् त, कति क्षेत्रफल छ त, भोलिका दिनमा हामीले मल खाद मगाउँदै गर्दा, यहाँका चाहिँ बिउहरू बाँड्दै गर्दा, सारा कार्यक्रम गर्दाखेरि हामीसँग एउटा डेटा राख्नको लागि, प्लानिङको लागि यो किसान कार्डबाट आएको रियल क्षेत्रफलले हामीलाई धेरै सहज चाहिँ भएको छ। अब कुरा के छ भने अब खादको व्यवस्थापनमा एउटा पार्ट हो सङ्घीय रासायनिक मल चाहिँ सङ्घीय सरकारको व्यवस्थापनबाटै आउने कुरा हो, यहाँहरू सबैलाई थाहा छ। अर्को के छ भने हामीले पछिल्लो दिनमा यो चाहिँ तपाईँको यो अर्ग्यानिक मल जुन हाम्रो यो रत्नम भन्ने छ, उहाँहरूसँग पनि हामी धेरैचोटि बसेर शुद्धोधन गाउँपालिकाका अन्तर्गतका सबै सहकारीहरू, त्यसपछि गएर त्यो कम्पनीका म्यानेजरहरू सबै राखेर त्यसको चाहिँ गुणस्तरदेखि लिएर त्यसपछि गएर त्यसको गुणस्तर, सैद्धान्तिक गुणस्तर उहाँले राम्रै भन्नुभयो, तर पनि एक वर्ष पहिला नै उहाँहरूले चाहिँ किसानहरूलाई, सम्बन्धित किसानहरूलाई उहाँको मल दिनुभयो। त्यसको टेस्टिङ गरेर त्यसलाई चाहिँ गाउँपालिकाको चाहिँ तपाईँ कोअर्डिनेटमा सहज तरिकाले गर्ने गरी सहकारी मार्फत गर्ने किसिमले नै हाम्रो अर्को विकल्प पनि हामीले काम चाहिँ भएको छ। कामहरू भइरहेका छन्, धेरै कुराहरू भएको छन्। सबै जनताहरूलाई बुझाउन नसकेर भने यो गाउँपालिकाले वार्डले के गर्यो भन्ने चाहिँ भएको छ, तर यसरी चाहिँ हामी काम चाहिँ गरेका छौँ। धन्यवाद।
यसै गरी हजुर पालिकाको प्रवक्ताको रूपमा पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो पूर्व मैनियाको टोलबाट चाहिँ यो प्रश्न आएको छ। पालिकाले उन्नत बिउ बिजन भनेर चाहिँ बिउहरू बाँड्दाखेरि त्यसको चाहिँ उब्जनी नभएको, उब्जनी कम भएको या कतिपय स्थानमा चाहिँ उब्जनी नभएको भन्ने कुरा गुनासो आएको छ। यो चाहिँ किन भयो?
नाइ, ठिक छ। यसमा यस्तो छ रवि सर, खास के हो भने अब पालिकाले अब धेरै पहिलाका गतिविधिहरूको बारेमा मैले त्यति एनालाइसिस गर्न सकिनँ। अब हामी आइसकेपछि वडाबाटै कुरा गरेँ मैले, हामीले पहिलो लट धानको बिउ बाँड्यौँ, त्यसपछि गहुँ, त्यसपछि फेरि यो वर्ष हामी धान। र हामीले अघिल्लो वर्ष धानको बिउ 50% अनुदानमा बाँड्दै गर्दाखेरि यहीँ गणपति सहकारी संस्थासँग बसेर यसको सारा चाहिँ क्षति भएन भने तपाईँले जिम्मेवारी लिनुपर्छ है, यसको जिम्मेवारी तपाईँहरूले लिन सक्नुहुन्छ भने हामीले यो कार्यक्रम चाहिँ लागू गर्छौँ, नत्र भने हामीले गर्दैनौँ भनेर चाहिँ भनिसकेपछि उहाँले त्यो रेस्पोन्सिबिलिटी लिनुभयो। हाम्रो चाहिँ ऊर्जा चाहिँ क्षमता उत्पादन के अरे त्यो ग्रोथ क्षमता चाहिँ 95% भन्नुभएको थियो। र हामीले नेपाली सामा चाहिँ अघिल्लो वर्ष हामीले बाँड्यौँ। बाँडिसकेपछि 5जना किसानलाई तपाईँहरूले यसको चाहिँ तपाईँहरूले प्रत्येक डेटा दिनु होला है त, यसको चाहिँ तपाईँको चाहिँ त्यो उम्रिने क्यापेसिटी कति, त्यसपछि गएर फल्ने कति फल्यो भनेर हामीले 4जना किसानहरूलाई हामीले जिम्मा दिएका थियौँ। एकदम 100% उहाँहरूले त्यसको चाहिँ तपाईँको कहीँ कम्प्लेन चाहिँ गर्नु भएन। गाउँमा पनि हाम्रो यो वर्ष चाहिँ सारा किसानहरूसँग डेटा हजुरले बुझ्न नै सक्नुहुन्छ, त्यो एकदमै क्लियर चाहिँ तपाईँको आएको छ। अनि गएर यो वर्ष तोरी बाँडेको थियौँ गाउँपालिकाले, तोरीको पनि असाध्यै राम्रो रिजल्ट आएको छ। थोरै यो मिनिकेट बाँड्ने ठाउँमा जुन यो सानो बिउसिउ बाँड्ने ठाउँमा अलिक क्वालिटीको आएन कि, त्यो पनि हामीले बारम्बार कार्यपालिका बैठकमा भनेका छौँ के हामीले चाहिँ नदिउँ, दिने हो भने हामीले क्वालिटीकै दिउँ। अब के छ भने थोरै हामीलाई कार्यविधिले अहिलेको एकदमै हाइब्रिड बिउहरू असाध्यै महँगो छ, हामीलाई फेरि तपाईँको त्यो एउटा चाहिँ रेट हाम्रो चाहिँ तपाईँको कृषि ज्ञान केन्द्रले बनाइदिएको छ, त्यो रेटभन्दा माथिका वस्तुहरू हामीले चाहेर पनि बाँड्न चाहिँ सक्दैनौँ।
हाम्रो कानुनी आधारलाई पनि टेकेर स्थानीय सरकार हिँड्नुपर्छ। जस्तै धानको बिउमा हामीलाई चाहिँ तपाईँको सामा अनि गएर हल्दीनाथ बाहेक अरू अरू धानहरूको हामीलाई चाहिँ धेरै धानहरूको हामीलाई अथोरिटी चाहिँ छैन। हामीले चाहेर पनि इन्डियन बिउहरू बाँड्न चाहिँ सक्दैनौँ र नेपाल सरकारले र तपाईँको कृषि ज्ञान केन्द्रले भेरिफाई गरेका बिउहरू मात्रै बाँड्दै गर्दा त्यसमा पनि अब कहिलेकाहीँ अब पर्चेजिङमा अथवा ठेकदारी कारणले होला साना साना मिनिकिटमा समस्या आएको भए अब त्यसको चाहिँ होला, अब गुनासो आउँदै गर्दा जनताले गुनासो गरेको कुरा हुँदैन चाहिँ भन्दैन। तर जुन ठुलो लगानीमा चाहिँ ठुलो रकममा धानको बिउ अनि तोरीको बिउ मकै त्यसपछि गहुँ जति बाँडेका छौँ, अब यहाँहरूले फेरि पनि रिपोर्टिङ लिन सक्नुहुन्छ, किसानसँगै लिन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको किसान पनि सन्तुष्टि हुनुहुन्छ, हामी पनि सन्तुष्टि चाहिँ छौँ।
यहाँले चाहिँ यो यसको उत्तर दिइराख्दाखेरि मलाई पनि आफै व्यक्तिगत रूपमा चाहिँ एउटा जानकारी बुझ्न मन लागेको, जसरी चाहिँ हामी यो उन्नत जातको बिउ बिजन भनेर जसरी पालिकाले पनि त्यसलाई चाहिँ बिक्री वितरण गरिरहेको छ, भनौँ किसानहरूलाई चाहिँ वितरण गरिरहँदाखेरि हाम्रो रैथाने बालीहरू कता कता लोप हुन लागेको अवस्था त होइन कि त? हाम्रो एउटा सुझाव चाहिँ के भन्दाखेरि यो रैथाने बालीहरूलाई पनि संरक्षण गर्ने कि पर्टिकुलरली एउटा किसानलाई बरु ल यति कट्ठामा यसरी गर, ल तिमीलाई चाहिँ फलेछ भने ठिकै छ होइन, नभए चाहिँ त्यसको राहत स्वरूप पालिकाले हेर्नेछ भने एउटा संरक्षण त हुन्थ्यो नि रैथाने बालीहरूलाई भन्ने कुरा।
होइन, ठिक छ, त्यसको लागि पनि सुझावको लागि पनि धन्यवाद। खास के छ भने रैथाने बाली नै भन्दै गएर जस्तो जुन हामीले नेपाली समाधान बेचिरहेछौँ, जुन बाँडिरहेछौँ रैथाने बाली नै भने के छ भने किसानले आफैले संरक्षण चाहिँ गर्नुभयो। जस्तो हामीले यो वर्ष बाँडेका चाहिँ धान छ नि, उहाँहरूले अलिकति यसैबाट चाहिँ तपाईँको 50 केजी चाहिँ तपाईँको बिउ बचाएर राखिदिनु भयो भने यसले उत्पादन चाहिँ दिन्छ।
ए
यहाँ चलन के भयो भने स्वाट्टै चाहिँ त्यसलाई चाहिँ तपाईँको मास दिने अनि त्यसपछि गएर त्यो किन हामी लगानी गर्नु परेको छ र उहाँले संरक्षण गर्यो भने त्यसको प्राविधिक चाहिँ त्यो त्यसको प्रयोग हुनु भनेर त्यो टेक्निकल बुझ्न आए चाहिँ हुन्थ्यो।
हो, मास दिने
यसको चाहिँ अब यसको उत्पादनबाट चाहिँ तपाईँको सेकेन्ड लट बिउ बन्छ कि बन्दैन भन्ने कुरा उहाँहरू पनि बुझ्न आउन सक्नु भएको धेरै किसान छ, नत्र भने त्यो चाहिँ छ। अब रह्यो तपाईँको धेरै रैथाने बालीहरू पनि चलिरहेको अवस्था चाहिँ छ। हाम्रो चाहिँ सङ्ग्रह गर्ने चाहिँ चलन हामीमा थोरै कमजोर भयो। यसको लागि पनि एउटा जनचेतना जगाउने दायित्व त मैले भने सबै दायित्व गाउँपालिकाकै हो। यसमा पनि हामीले एउटा कृषिबाट त्यस किसिमको कार्यक्रम राखेर गर्नुपर्छ। सुझावको लागि चाहिँ धन्यवाद।
बुझाउन नसकेको हो कि पालिकाले होइन? त्यो एउटा चाहिँ रैथाने बालीहरू पनि किन भन्दाखेरि अब मार्सी लगभग यता फल्दैन, बरु मार्सीलाई चाहिँ अलिकति डेभलप गरेर त्यसरी गर्न सक्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला भन्ने एउटा सुझाव मात्र। र यसै गरी यो अब बाटोघाटोकै कुरा आउँछ, धेरै जसो टोलहरूमा चाहिँ बाटोघाटोकै कुराहरू चाहिँ आइरहेको छ गुनासोहरूमा। अब मेनली चाहिँ अब यो तामनगरको बाटो चाहिँ खाल्टाखुल्टी भयो यहाँदेखि तामनगरसम्म पुग्दाखेरि एउटा त्यो बाटो, अनि त्यसपछि गएर जुगडिया घुम्टीदेखि अब पश्चिम मैनिया निस्किने बाटो चाहिँ अहिलेसम्म ग्राबिल नभएको भन्ने गुनासो आएको छ स्थानीयहरूको। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि यो मधुप्रसाद खनालज्यूको घरदेखि पुरवारी टोला जोड्ने बाटो पनि मर्मत गर्नुपर्ने भन्ने चाहिँ गुनासो आएको छ।
ठिक छ, एकदम राम्रो, गुनासोहरू सबै ठिकै छन्। अब मैले खास गरी त्यो मैनियामा पहिला एक लट चाहिँ पिच भएको अवस्था चाहिँ थियो, पछि चाहिँ थोरै अब यस्तै छ।
हो हो
सबै चाहिँ तपाईँको हामीले सोचे जस्तो काम अब हामीले चाहेर पनि हुँदैन होइन। हिजो प्रदेश सरकारको एउटा कार्यक्रममा त्यो बाटो पिच बन्यो। पहिला चाहिँ त्यो तपाईँको त्यो बाटोमा चाहिँ हिम पाइपहरू राखेको अवस्था थियो होला, त्यतिखेरको बजेट सीमित थियो होला। अनि अब त्यो पानी बाइपासको लागि त्यो कार्यक्रम चाहिँ राख्नुभयो। पछि त्यहाँ चाहिँ समस्या आएपछि कलभर्ट बन्यो। कलभर्ट बन्दै गर्दाको अवस्थामा ती बाटाहरू थोरै चाहिँ क्षति भए। भइसकेपछि अघिल्लो वर्ष नै मैले त्यो बाटोको लागि 7 लाख रुपियाँ बजेट गाउँपालिकाले विनियोजित गरेर त्यसलाई चाहिँ पिच गरौँ भनेर चाहिँ हामीले सोच चाहिँ गरेका थियौँ। त्यो वर्ष ठेकदार चाहिँ पाइएन, सानो कामलाई मान्छे चाहिँ पाइएन, अनि बिचमा पुरा हामीले ग्रेभिल चाहिँ गऱ्यौँ। र यो वर्ष चाहिँ अहिले लास्ट आवरमा हामीले त्यसलाई चाहिँ जसरी नै सम्पन्न गर्नुपर्छ। त्यो बाटो क्याटेगोराइज हिसाबले प्रदेश सरकारको हो, तर प्रदेश सरकारको भए तापनि अब स्थानीयले भन्ने कहाँ त, मैले त अघि पनि भनिसकेँ, भन्ने त वार्डमै गाउँपालिकामै हो अब भनेर चाहिँ भन्दै गर्दाखेरि प्रदेश सरकारले यो वर्ष शुद्धोधन गाउँपालिकाभित्र काम गर्ने गरी 20 लाख रुपियाँ चाहिँ तपाईँको त्यो बाटो मर्मतको लागि, खास गरी हाम्रो हिरापुरदेखि फर्साटिकर चोकसम्मका ती बाटा मर्मत गर्नको लागि पैसा विनियोजित चाहिँ गरेको छ। अब भदौ असोजको टेन्डर चाहिँ सुरु गर्ला, मङ्सिरसम्म त्यो बाटो चाहिँ तयार हुन्छ। म यति कुरा चाहिँ के छु भने यदि कुनै गभर्मेन्टले पनि गरेन भने मैले यो वर्ष जसरी पनि अब जसरी पनि त्यसलाई सम्पन्न गर्नुपर्छ र गर्छु भन्ने किसिममा लागेको छु। सकेसम्म प्रदेशले चाहिँ क्याटेगोराइज गराएका बाटाहरूमा प्रदेशकै पैसा ठिकै होला, वडामाको पैसा ठुलो रकम त्यहाँ हालेर काम गर्न पनि गाह्रो छ, हुँदै भएन भने त्यो पनि गर्ने भनेर बसेको अवस्थामा प्रदेश सरकारको भौतिक पूर्वाधारबाट 20 लाख रुपियाँ पैसा विनियोजित भएको छ। अब हामी चाँडै काम गर्ने अवस्थामा चाहिँ छौँ। अब नेपालको अब सरकारी अब टेन्डरदेखि लिएर ठेकदारहरूको ढिलासुस्तीले पनि हामीले सोचेको दिन काम नहुन सक्छ, तर यो वर्ष चाहिँ फर्साटिकर चोकदेखि हिरापुरसम्म त्यो महिना मात्रै नभएर शुद्धोधनभित्र काम गर्ने गरी 20 लाख रुपियाँ बजेट आएको छ। त्यो टालटुलको लागि हो, त्यो सम्भावना हुन्छ टालटुलको लागि हो, अरू त त्यहाँ बाटोको समस्या छैन।
सम्भवतः टालटुलको लागि मात्रै भनेपछि यो त बाटो अझै चौडा भएर डिपिआर पनि लगभग तयार छ भन्ने कुरा सुन्नुभएको थियो।
ल, त्यसको बारेमा पनि तपाईँले सोध्नुभयो। यो के छ भने यो कृषि सडक अन्तर्गत तामनगरदेखि खुदाबगर यता अनि गएर चाहिँ एयरपोर्टसम्मको यो बाटो चाहिँ तपाईँको डिपिआर चाहिँ भएको चाहिँ छ। यो वर्ष पनि डिपिआर भएको छ। त्यो डिपिआर चाहिँ जुन तामनगरबाट यता दक्षिणतिर आउँदै गरेको चाहिँ तपाईँको 45 फुटको अवधारणामा बाटो बनाउने भनेर पछिल्लो चाहिँ तपाईँको सडक अहिले सडक डिभिजन कार्यालयले डिपिआर गरेको छ। अस्ति पनि त्यो भाइहरू डिपिआर गर्न आउँदा मसँग चाहिँ भेट भएको थियो। तर यो बाटो योसँग तेस्रो डिपिआर हो। पहिला पनि ग्रामीण सडक सञ्जाल आयोजनाले यो डिपिआर गरेर चाहिँ गयो। वातावरणीय प्रतिवेदन पनि गइसक्यो, बजेट चाहिँ आउन सकेन। दोस्रोचोटि फेरि प्रदेश सरकारले यो बाटोको डिपिआर गरेर थोरै साइज घटाएर डिपिआर गरेको छ। ठुलो बजेट चाहिँ आएको चाहिँ छैन। यो फर्साटिकर चोकदेखि कुट्टासम्मको चाहिँ एउटा डिपिआर भएको छ। एउटा डिपिआर चाहिँ तामनगरदेखि अहिले पछिल्लो डिपिआर चाहिँ एयरपोर्टसम्मको चाहिँ छ। आशा गरौँ यो चाहिँ तपाईँको अब एयरपोर्ट र लुम्बिनीसँग कनेक्टेड, यतापट्टि चाहिँ बुटोल नारायणगढ सडक खण्ड, यतापट्टि चाहिँ भैरवा लुम्बिनी सडक खण्ड र लुम्बिनीसँग पाइपर्ने बाटो भएको हुनाले मलाई लाग्छ यो वर्ष सडक डिभिजन कार्यालयले पनि आफैले यो प्रस्ताव चाहिँ डिपिआर गर्दै गर्दाखेरि राष्ट्रिय सडकहरूको चाहिँ गुरु योजनामा परेको जस्तो मैले भान गरेको छु। केही समयमा यी बाटाहरू सम्पन्न चाहिँ हुन्छन्।
यो पशुपन्छीको कुरा पनि आएको छ। पशुपन्छी गाईबस्तुहरूलाई चाहिँ भिटामिन उपलब्ध गराइदिनु पर्ने भन्ने कुरा आएको छ, किन भन्दा त्यहाँ चाहिँ बढी पशुपालन पालक कृषकहरू हुनुहुन्छ, यादव समुदायहरू हुनुहुन्छ, त्यही भएर उहाँले चाहिँ त्यो गुनासो राख्नुभयो हो कि?
होइन, ठिक छ। अब यो वर्ष सायद हामीले राखेका छौँ। अब विभिन्न शीर्षक छन् के अरे पशुपन्छीमा हामीले निःशुल्क खोप चाहिँ गऱ्यौँ। अघिल्लो वर्ष बिमालाई लगानी गरेका छौँ। त्यसपछि गइसकेपछि अब यो वर्ष चाहिँ हामीले त्यो कार्यक्रम पनि अब राख्दैछौँ।
सबै टोल विकास संस्थाहरूमा चाहिँ पानीको प्रयोग गर्दाखेरि चाहिँ छुटको व्यवस्था, तर पूर्व मैनैया टोलको कुला पानी समितिलाई चाहिँ छुट नभएको, सहयोग नभएको भन्ने कुरा गुनासो आएको छ।
होइन, उहाँहरूले बुझ्नु भएन, उहाँहरूको बुझाइ हो। त्यसमा चाहिँ हामीले त्यस्तो गरेका छैनौँ। हामीले कुलापानीमा चाहिँ त्यस्तो कसैलाई अनुदान दिने कसैलाई नदिने गरेका छैनौँ। चारबाई हाम्रो मौजा छ, त्यसमा चाहिँ हामीले अहिले छुट कसैलाई पनि सहयोग गर्न सकेको अवस्था चाहिँ छैन।
सबैलाई चाहिँ समान रूपमा।
अब कार्यक्रम आयो भने हामीले चावडैलाई गर्छौँ। पूर्व महिना पश्चिम महिना दुईवटा कुला हो, अनि जुगडिया फर्सटी गरेर चावडा सोच चाहिँ गरेका थियौँ। थोरै कार्यविधिले यसमा पनि पैसा हाल्न कतिपय कुराहरू चाहेर पनि हामी लगानी गर्न नसक्ने अवस्था चाहिँ छ। यसलाई कार्यविधि नबनेको भएर त्यसलाई सहयोग गर्न चाहिँ सकिएन। होइन, हामीले बुझिरहेका छौँ किसानलाई कुलाइ गर्न एकदमै मर्माहित छ। अब हामीले जसरी हुन्छ अब चाहिँ पक्की कुलाहरूको कन्सेप्टमा चाहिँ जानुपर्छ भनेर यो वर्ष मैले 20 लाख रुपियाँ 4 नम्बर वार्डका विभिन्न ठाउँमा गएर चाहिँ बजेट विनियोजित गरेको छु। र यसरी चाहिँ थोरै हामीले कुलामा लगानी गर्न भन्दा पनि तपाईँको 4 नम्बरमा धेरै बाटाहरू भएको हिसाबले पहिला मान्छेले बाटै बाटैकै कुरा गर्दै गर्दाखेरि सिँचाइतिर थोरै चाहिँ छ।
हो।
यो वर्षबाट अब हामीले चाहिँ सिँचाइमा नि सुरु गरेका छौँ।
अनि यो क्षयरोगको बिरामीहरू चाहिँ लाई यो अहिले स्वास्थ्य सेवाहरूमा चाहिँ विशेष गरी यो जुन क्षयरोगको बिरामीहरू हुन्छ उहाँहरू चाहिँ स्वास्थ्य चौकीमा जाँदाखेरि चाहिँ अब त्यो नियमित खानुपर्ने औषधि चाहिँ उपलब्ध नभएको भन्ने गुनासो चाहिँ आएको छ।
नै ठिक छ, यस्तो हो। अब यसमा चाहिँ नियमित हुनुपर्छ, नियमित गर्नुतिर लाग्छौँ। यो के छ भने औषधिको थोरै टेक्निकल समस्या के छ भने यो हामीले किन्दै गर्दाखेरि लामो त्यो एकैचोटि वर्षको हामीले कुनैसँग टेन्डर गरेका चाहिँ हुन्छौँ। एउटा कतिपय चाहिँ तपाईँको हामीलाई जिल्ला जनस्वास्थ्य कार्यालयले दिने चाहिँ औषधि चाहिँ छ। कहिलेकाहीँ के हुन्छ भने त्यो लामो समय चाहिँ होइन, त्यो चाहिँ स्टक त्यहाँ नहेरिदिने त्यहाँको कर्मचारीहरूले। अनि त्यसपछि गइसकेपछि आज भ्याइयो भने अब त्यो सेवा गराइ त आज भ्याइनेले त हिजै हेरिदिनु पर्ने, अनि 1-2 दिन चाहिँ तपाईँको ढिला भएको अवस्था चाहिँ छ। त्यसैमा उहाँ चाहिँ पर्नुभयो होला। तर क्षयरोगको औषधि निःशुल्क पाइन्छ।
त्यही पर्दाखेरि चाहिँ कुरा आयो।
र म ठिक छ अलिकति अब खास गरी मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रबाटै यी सेवाहरू हुँदै गर्दाखेरि मैले पनि अब चाहिँ स्टाफ बैठकमा यी सबै तपाईँहरूले मसँग राखेका कुराहरूलाई यसलाई चाहिँ इम्प्रुभ गर्नको लागि फेरि मैले चाहिँ तपाईँको त्यो मिटिङमा पनि राखेर यसलाई चाहिँ थोरै टेक्निकल रूपमा चाहिँ ख्याल गर्न र ध्यान दिनलाई चाहिँ मैले चाहिँ अनुरोध गर्छु।
यो कर्मचारीहरूलाई हामीले अलिकति निरीक्षण गर्न नभ्याएको हो कि हामीले नसकेको हो होइन, यो चाहिँ हामीले बुझेको कुरा। जब हामी स्वास्थ्य चौकी जान्छौँ या विद्यालय, यो सामुदायिक विद्यालयहरूमा भनौँ न, त्यहाँनिर जाँदाखेरि मानिसले भन्छ स्वस्थ रहनको लागि चाहिँ सर्वप्रथम आफ्नो शौचालय बाथरुम नै सफा हुनुपर्छ, त्यसो भयो भने चाहिँ सफा सुग्घर भयो भने चाहिँ बल्ल निरोगी भइन्छ भन्छ। तर हामी विद्यालयमा गयौँ या स्वास्थ्य चौकीहरूमा गयौँ भने सर्वप्रथम त्यहाँनिर शौचालयहरू निकै नै फोहोर हुन्छ, कर्मचारी पनि हुनुहुन्छ अरे, सायद कर्मचारीलाई चाहिँ हामीले निर्देशन राम्रोसँग दिन नसकेका हो कि, यो चाहिँ किन भइरहेछ खासमा?
नै ठिक छ त, यो एकदमै जायज, यसमा मैले स्वीकार्छु। खास गरी सामाजिक सङ्घ संस्थाहरू, स्कुलहरू, हस्पिटलहरूमा यो समस्या चाहिँ आएको छ। अब त्यहाँ पनि एउटा निकाय चाहिँ हुन्छ हेर्ने, त्यहाँ प्रशासन छ, त्यहाँ गएर त्यहाँ व्यवस्थापन समिति छ, त्यहाँ कर्मचारी छ, त्यहाँ पनि तपाईँको चाहिँ प्रमुख छ। यी सबै मसिना कुराहरू उहाँहरूले चाहिँ ध्यान सामान्य तर चाहिँ त्यसलाई नदिँदाखेरि यसले थोरै समस्या चाहिँ आएको छ।
सामान्य तर हेर्दाखेरि तर ठुलो हो।
खास गरी अब मध्यपुर प्राथमिक स्वास्थ्य केन्द्रमा त अहिले चाहिँ हाम्रो त्यो कन्स्ट्रक्सनले गर्दा भएका चाहिँ शौचालयहरू पनि भत्किएको छ। अब बनिसकेपछि त्यसलाई राम्रैसँग म्यानेज गरौँला। र विद्यालय हकमा चाहिँ हामी धेरैचोटि अनुगमन जाँदा भनेका छौँ है, तपाईँहरूको शौचालय चाहिँ तपाईँको व्यवस्थापन भएन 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 भने कतिपय विद्यालयहरूमा पानीको समस्या भयो, मोटरको समस्या भयो भनेर पनि अन the spot हामीले अर्को दिन मोटर व्यवस्था गरेर पनि त्यो गरेका छौँ। काहीँ काहीँ राम्रै छ, काहीँ काहीँ त्यो सुधार चाहिँ भएको छैन। अब यिनीहरूलाई सुधार गर्दै जानुपर्छ।
18 इन्चको पाइप यहाँहरूले चाहिँ जुन अन्डरग्राउन्ड राख्नुभयो त्यसको चाहिँ प्रशंसा गरेका छन् स्थानीयहरूले होइन, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। र यसै विषयमा चाहिँ फेरि विद्यालयतर्फ आउँछु। सामुदायिक विद्यालयहरूमा चाहिँ अध्ययन अध्यापन चाहिँ राम्रो भएन भन्ने गुनासो पनि आइराखेको छ।
होइन, ठिक छ, अब यो सुधार्दै जाने हो होइन। अनि सामुदायिक विद्यालयहरूमा अब रिजल्ट अझै राम्रो आउनुपर्छ। हामी लागेछौँ, विभिन्न किसिमका कार्यक्रम गरेका छौँ। अघिल्लो वर्ष हामीले रिजल्ट चाहिँ राम्रो आएन भनेर सबै प्रहरूसँग ठुलै चाहिँ हामीले बहस चलायौँ। त्यसपछि गएर विषयगत सरहरूसँग चाहिँ बहस चलाउँदै गर्दा यो वर्ष रिजल्ट असाध्यै राम्रो आएको छ। समग्र शुद्धोधनको चाहिँ रिजल्ट 80% छ।
समग्रमा
अब आज मात्रै हामीले सबै एससी पास हुने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरेको, भाइ आफै पनि गएर त्यहाँको सबै गतिविधि चाहिँ बुझेर आउनु भएको चाहिँ छ। र मैले चाहिँ अहिले सामुदायिक विद्यालयमा रिजल्ट राम्रो आएको छैन भन्दै गर्दा हाम्रै चाहिँ शुद्धोधन गाउँपालिकामा रहेको शङ्कर माईबाट हाम्रो 100% नतिजा आएको अवस्था छ। प्रसाटीगर उच्च माईबाट हामीले अहिले 75% रिजल्ट चाहिँ लिएका छौँ। त्यस्तै गरी तपाईँको चाहिँ गुरौलीबाट हाम्रो 70% रिजल्ट आएको छ। करिब करिब यो वर्ष चाहिँ हाम्रो धेरै विद्यालयमा 50 भन्दा ओभर चाहिँ रिजल्ट आएको चाहिँ छ र अझै सुधार्नुपर्छ। र रिजल्ट चाहिँ अब चाहिँ तपाईँ के छ भने मैले यो रेडियो मार्फत के आग्रह गर्न चाहन्छु भने यो स्कुलहरू, त्यसपछि गएर हस्पिटलहरू जनप्रतिनिधिहरूको मात्रै होइन, यो सबैको, तपाईँहरू पनि यसको भागीदार हो र यसलाई सहयोग गर्ने कुरा, यसमा भएका कमी कमजोरी भएका कुराहरूलाई टिका टिप्पणी गर्नुभन्दा सम्बन्धित गर्नुहोस्, तर सम्बन्धित निकायमा पनि जानुहोस्, त्यहाँ गएर सुझाव दिनुहोस्, अनुशासित तरिकाले सुझाव दिनुहोस्, हामीलाई पनि सुझाव दिनुहोस्। हामी तपाईँहरूले जसरी गराउन खोज्नु भएको तपाईँहरूको चाहना छ, यहाँका संस्थाको विकास गर्न खोज्नु भएको छ, हामी सबैको चाहना पनि त्यही हो। त्यसैले गर्दाखेरि जहाँ जहाँ कमी कमजोरी छन् तिनलाई औँलाउनुहोस् र सबै कुरा हामीले यहाँ बसेर नदेख्न पनि सकिन्छ।
देखिँदैन।
हाम्रो नजरले सबै राम्रो, तर कतिपय लुकेका कुराहरू औँलाइदिनको लागि मैले आम सरकारवालालाई मैले चाहिँ अनुरोध गर्छु। र विद्यालय हस्पिटल तपाईँहरूका पनि हुन्, विद्यालयमा चाहिँ तपाईँहरूले पनि बच्चा पढाउनुहोस्, बच्चा पठाउनुहोस्। यहाँ एउटा चाहिँ के छ भने बच्चा आफूहरूले, यहाँका अभिभावकज्यूहरूले यहाँको चाहिँ शैक्षिक इन्स्टिट्युटलाई विश्वास नगर्ने अनि राम्रो आफ्नो चाहिँ क्वालिटी भएको बच्चाहरूलाई चाहिँ तपाईँको अलि बाहिर पठाउने, त्यसपछि गएर यहाँ चाहिँ तपाईँको शैक्षिक गुणस्तर भएन भनेर बहस पनि हुने गर्छ। मैले उहाँहरूलाई के अनुरोध गर्छु भने यहाँको शैक्षिक गुणस्तर चाहिँ गराउनको लागि यहाँको आम अग्रज व्यक्तिहरूको, यहाँको समुदायको पनि त्यत्तिकै चाहिँ जिम्मेवारी छ। आउनुहोस्, हातेमालो गरेर काम गरौँ। हामी सबैको साझा उद्देश्य हो। यो उद्देश्य पुरा गर्नको लागि शुद्धोधन गाउँपालिकाको वडा कार्यालय, गाउँपालिका, यहाँको आम सरोकार व्यक्तिहरू, मिडियाका साथीहरू सबैको चाहिँ एउटै दायित्व मात्रै के हो भने लिडरसिपको थोरै समयलाई हामीलाई जिम्मा दिएको, तपाईँहरू पनि त्यसको चाहिँ साझेदारी पार्टनरै हो। धन्यवाद।
एकदमै सही कुरा गर्नुभयो। अब जसरी आज एउटा सम्मान कार्यक्रम पनि भयो, एसईई उत्तीर्ण विद्यार्थीहरूलाई चाहिँ सम्मान कार्यक्रम पनि पालिकाले आयोजना गर्यो होइन। जसरी चाहिँ मैले सुनेअनुसार चाहिँ 300 भन्दा बढी विद्यार्थीहरू चाहिँ अहिले शुद्धोधन गाउँपालिकाबाट उत्तीर्ण हुनुभएको छ एसईमा। अब सबै विद्यार्थीहरू चाहिँ यही प्रसङ्ग चल्दाखेरि मलाई चाहिँ यो प्रश्न राख्नु मन लाग्यो। अब सबै विद्यार्थीहरू चाहिँ धेरै जसो विद्यार्थीहरू चाहिँ पालिका आफ्नो क्षेत्रमा भन्दा बाहिर गएर अध्ययन अध्यापन अध्ययन गरिराखेको अवस्था हुन्छ। पालिकामै यस्तो +2हरू छ जुन चाहिँ आफैमा स्थापित भएर बस्नुभएको छ लामो समयदेखि। त्यस्तो खालको अभिभावक जसले चाहिँ आफ्नो विद्यार्थीहरूलाई, आफ्नो नानी बाबुहरूलाई चाहिँ यो शुद्धोधन क्षेत्रभन्दा बाहिरले पढ्नको लागि पठाउनुहुन्छ, त्यस्तो खालको अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ यहाँ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने ठिक छ, अब हाम्रो शुद्धोधन गाउँपालिकामा नभएका विषयहरू त बाहिर जानै पर्यो। विद्यार्थीको आफ्नो राइट हो, उहाँहरूले पढ्न पाउनुपर्छ।
जानु पर्यो।
फरक फरक सोच हुन्छ भाइ बहिनीहरूको। तर जुन विषयहरू हामी कहाँ छन् ती विषयवस्तुहरूको लागि हजुरहरूले पनि सहयोग गरिदिनुहोस्। अनि जति पनि हाम्रा यति प्रतिभाशाली बच्चाहरूकै कारणले बुटोल भैरवाका स्कुलहरूले राम्रो नाम चाहिँ ल्याएको छ, चलेको देखिएको छ। हामीले साह्रै दुःख गरेर यहाँको चाहिँ तपाईँको शिक्षकहरूले, यहाँको विद्यालयले साना बच्चाहरूलाई यति मिहिनेत गरेर त्यो प्रतिभाको टप लेभलसम्म पुर्याइदिएको अवस्था चाहिँ छ। र हाम्रा यिनी बच्चा चाहिँ तपाईँको गएर उहाँहरूले त्यसको चाहिँ गुडविल लिएको अवस्था चाहिँ छ। र मैले अनुरोध के गर्न चाहन्छु भने 10 कक्षासम्म जसरी यहाँका सामुदायिक र संस्थागत विद्यालयहरूलाई यहाँहरूले विश्वास गरेर जुन हाम्रो क्वालिटी चाहिँ हामीले दिएका छौँ, अब हामीले 2 वर्ष सेवा गर्ने मौका दिनुहोस्। कम्तीमा पनि हामीले 11-12 यहाँ चाहिँ सम्म त्यो भाइ बहिनीहरूलाई सेवा गर्ने चाहिँ मौका दिनुहोस्। र यहाँका चाहिँ तपाईँको संस्थागत चाहे चाहिँ सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार्ने कुरामा आएर बहस चलाउँ र यहाँ भौतिक पूर्वाधारमा के के चाहिँ थप्नुपर्छ त्यसमा पनि बहस चलाउँ। त्यसपछि गएपछि शैक्षिक चाहिँ सामग्रीदेखि लिएर गुणस्तरीय शिक्षकको लागि के के गर्नुपर्छ हामी बसेर साझा सल्लाह गरौँ र गाउँपालिका त्यसको लागि चाहिँ तत्पर छ, तयार छ र सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यहीँ चाहिँ पढाउँ। त्यसपछि गइसकेपछि पनि हामीसँग ब्याचलर लेभलमा म्यानेजमेन्ट र एजुकेसन आर्ट्सको लागि हामीसँग एकोदय क्याम्पस पनि छ।
र यसै गरी अब यो शुद्धोधन वडा नम्बर 4 को कार्यालयमा जुन वृक्षारोपण गरियो त्यो खर्च मात्र भयो भन्ने चाहिँ यहाँका टोलवासीहरूले चाहिँ गुनासो गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अनि बाटोसँगै विकास गर्दाखेरि बत्ती पनि हुनु पर्यो भन्ने कुरा चाहिँ आइराखेको छ।
होइन, यस्तो छ, वडा कार्यालयभित्र भन्नुभयो कि उहाँहरूले वडा कार्यालयको बाटोको छेउमा भन्नु होला।
बाटोको वृक्षारोपण भन्नुभएको छ।
मैले चाहिँ त्यो चाहिँ तपाईँको हामीले त्यो बिरुवा पनि हामीले निःशुल्क लिएर आएको थियौँ, यस्तो एकदम महँगो खालको बिरुवा चाहिँ होइन त्यो। अनि त्यो चाहिँ तपाईँको शुद्धोधन अपाङ्ग सङ्घ भाइहरूले त्यो टिमले मिहिनेत गरेर लिएर आएर चाहिँ गर्नुभएको।
हो,
मैले उहाँहरूलाई यो मार्फत के भन्छु भने उहाँहरूको घर अगाडिपट्टि हामीले बिरुवा लगाउँदै गर्दा संरक्षण गर्ने दायित्व उहाँहरूको पनि हो। हामीले चाहिँ तपाईँको बिरुवा ल्याइदियौँ, लगाइदियौँ, आफ्नो घर अगाडिको फुल उहाँहरूलाई नै संरक्षण गरिदिनु भयो भने उहाँहरूको पनि यो विकासमा चाहिँ साझेदारी हुन्थ्यो कि भन्ने मेरो चाहिँ आश हो। त्यसमा ठुलो लगानी हामीले गरेका छौँ, निःशुल्क आएको बिरुवा चाहिँ हामीले सहयोग गरेका छौँ।
पक्कै पनि जसले प्रश्न राख्नुभएको थियो, जो जो महानुभावले प्रश्न राखिराख्नु भएको थियो होइन, उहाँले चाहिँ आफ्नो त्यो प्रश्नको जिज्ञासाको चाहिँ उत्तर पक्कै पनि पाइसक्नु भएको छ होला। अब थोरै हाम्रो थारू समुदायतिर जाउँ, फर्सा टिकट गाउँतिर, त्यहाँ जाँदाखेरि चाहिँ डिवार निर्माणमा चाहिँ बजेट विनियोजन गरिदिनु पर्यो भन्ने चाहिँ एउटा उहाँहरूको माग छ।
होइन, ठिक छ, एकदम राम्रो प्रश्न। उहाँहरूले त्यो प्रश्न माग गर्न, गुनासो गर्नभन्दा पहिले जो त्यो डिवारको साइडमा 10 फिटको खाल्टो थियो। यो वर्ष हामीले त्यो मध्यपुर प्राथमिक स्वास्थ्य केन्द्रमा भएका सबै कचडाहरू ल्याएर त्यसलाई फिलिङ गरेर वडाबाट फेरि चाहिँ तारबारलाई बजेट छुट्याएर अहिले त्यहाँ जानुभयो भने हिजोको पोखरी अहिले पुरा मैदान भएको छ।
ए
त्यसपछि एउटा पुरानो डिवार चाहिँ हामीसँग छ। यो वर्ष प्रदेश सरकारबाट 5 लाख रुपियाँ डिवारको लागि पैसा परिसकेको अवस्था छ। प्लस चाहिँ यदि बाई the way पुग्दैन भनेर फेरि हामीले 2 लाख रुपियाँ वडाबाटै विनियोजित गरिसकेको अवस्था छ। डिवारको लागि हामीले तार बार सबै खाल्टाहरू पुरेर सबै रेडी गरेर एकदम चट्ट बनाएर राखेको अवस्था चाहिँ छ।
अनि यो आमा समूहको भवन चाहिँ तल्ला थप्न निर्माणको लागि चाहिँ बजेट यसो विनियोजन गरिदिनु भयो भने चाहिँ हामी आभारी हुन्थ्यौँ भन्नुभएको छ।
यस्तो छ, ठिक छ, त्यो समयअनुसार जाने हो। आमा समूहको भवन 2 तला छ, आवश्यकता पऱ्यो भने 3 तला नि बनाउला, केही छैन। अब त्यसलाई चाहिँ अब मिलाएर जाने अवस्था चाहिँ रह्यो, गरौँला ती सबै कुराहरूलाई।
अनि यो जुगडी हवा टोल विकास समितिबाट लगभग धेरै कामहरू चाहिँ राम्रो भएको छ, सबै हाम्रो प्रश्नहरू केही त छैन, जिज्ञासा पनि छैन। तर जुगडियाबाट सम्भवतः सियारी गाउँपालिकाको सिमानासम्म जोड्ने एउटा बाटोलाई चाहिँ ग्राभेल गरिदिनु भयो भने चाहिँ हामी टोलवासी आभारी हुन्थ्यौँ भन्ने चाहिँ आएको छ त्यो पनि।
होइन, ठिक छ, एकदमै उहाँहरूको माग पनि सम्बोधन भएको छ। उहाँहरूलाई मैले त भनिसकेँ, बुझाउन त्यो जति पनि कार्यक्रमहरू पनि हामीले चाहिँ त्यो गएर बुझाउन नसकेर पनि भएको छ त्यो कुराहरू चाहिँ। त्यो बाटोको लागि अहिले चाहिँ प्रदेश सरकारको सहरी विकास मन्त्रालय अन्तर्गतबाट एउटा जुगुडिया चोकदेखि दक्षिण सियारी सिमानासम्म स्तर उन्नति भनेर 20 लाख रुपियाँ बजेट आएको छ। उहाँहरूलाई यही मिडिया मार्फत चाहिँ जानकारी गराएँ। अर्को चाहिँ तपाईँको सहरी विकास मन्त्रालयबाटै जुगुडिया गाउँदेखि दक्षिण बस्ती विकास भनेर फेरि 40 लाख रुपियाँ आएको छ त्यही बाटोको लागि। त्यो चाहिँ हाम्रो सोच चाहिँ त्यो 40 लाख रुपियाँको नाली बनाउने, कुलो बनाउने, त्यसपछि गइसकेपछि 20 लाखको चाहिँ अब ग्रेबिल चाहिँ होइन, हामीले ग्रेबिल एक लट गरिसकेको अवस्था छ। हामीले अघिल्लो वर्ष नै हामीले त्यो बाटोको स्तर उन्नति गरेर चौडा गराएर हामीले ग्रेबिल गरेका छौँ। अब हामीले त्यहाँ ग्रेबिल भन्दा पनि खाल्टाखुल्टीमा ग्रेबिल गर्ने बाटो त छुट्टै रह्यो। अब हामी त्यो बाटोको चाहिँ हाम्रो वडाको योजनामा त्यो बाटो चाहिँ पिचमा पिच गर्नुपर्छ भन्ने महसुस अथवा ढलान गर्नुपर्छ भन्ने महसुस गरेर यो वर्ष चाहिँ 20 त्यो उसको लागि पिचको लागि 40 भनेपछि तपाईँको चाहिँ नाली निर्माणको लागि गरेर 60 लाख रुपियाँ त्यो बाटोको जहाँ उहाँहरूले कुरा गर्नुभएको छ त्यो बाटोको लागि 60 लाख रुपियाँ बजेट चाहिँ प्रदेश सरकारबाट विनियोजित भएको अवस्था छ।
र यसै गरी एउटा मैले सम्झिरहेको प्रश्न के छ भन्दाखेरि पहिलाको जनप्रतिनिधिहरू चाहिँ गुनासोहरू लिन सल्लाह सुझाव के छ भन्ने कुरा चाहिँ हिसाबले उहाँहरू चाहिँ घर घर जाने, अनि कतिपय अवस्थामा चाहिँ शुद्धोधनमा चाहिँ हामी धेरै वडाहरूमा हामी अहिले यसरी यो कार्यक्रम सञ्चालन गर्दाखेरि जहाँ गइराख्दाखेरि जनप्रतिनिधिहरू चाहिँ भोट माग्ने बेलामा आएपछि अहिलेसम्म चाहिँ फर्केर नजानु भएको भन्ने गुनासो छ। अब हुनसक्छ तपाईँ पनि आफ्नो कार्यव्यस्तताले गर्दा कतिपय स्थानहरूमा कतिपयजनालाई चाहिँ भेट्न सक्नु भएन होला, त्यस्तो गुनासोहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यस्तो छ, ठिक छ, मैले भने गुनासो राख्न चाहिँ पाइयो, त्यस्तो भेटघाटै नभएको चाहिँ मलाई लाग्छ। म लगायत मेरा चारैजना साथीहरू यो होम भिजिट भनेर अब यसरी घर घरै भन्दा पनि हामी टोल टोलमा चाहिँ गएको अवस्था चाहिँ गएका छौँ। हिँड्दा डुल्दा भेटघाट चाहिँ हुने हो। 1500 चान्चुन घर छन् रवि सर यसपालि चाहिँ शुद्धोधन गाउँपालिका वडा नम्बर 4 मा।
चारमा।
अनि अब हामीले अफिसियल म्यानेजमेन्ट पनि गर्नुपर्ने छ, विभिन्न सामाजिक कामहरू पनि हेर्नुपर्ने छ र हामी चाहिँ हाम्रा जनप्रतिनिधिहरूलाई मैले बेला बेलामा चाहिँ जानुहोस्, तपाईँहरू प्रत्येक टोलमा जानुहोस्, अध्यक्षका काम धेरै, अनि गएर मैले थोरै सामाजिक विकास समितिको संयोजक, त्यसपछि गएर गाउँपालिका प्रवक्ता हुँदा थोरै उतापट्टि म्यानेज गर्नुपर्ने, त्यसपछि गइसकेपछि उहाँहरूलाई मैले प्रत्येकचोटि चाहिँ पठाइरहेको अवस्था छ। संयोगले होला अब चाहिँ उहाँहरूले हामीलाई माया गर्नुभएको छ, भोट दिनुभएको, जिताउनु भएको, जनप्रतिनिधि आइदियो हुन्थ्यो, हामीसँग चाहिँ आएर चिया खाइदियो हुन्थ्यो भन्ने कुरा उहाँहरूको एकदमै राम्रो कुरा हो। हामीले सकेसम्म ती गुनासाहरूलाई अब हिँड्दा डुल्दाखेरि सम्बोधन चाहिँ गरेका चाहिँ छौँ, गर्छौँ। यसको लागि चाहिँ जुन गुनासो चाहिँ उहाँले राख्नुभयो र त्यो गुनासो हामीलाई पनि हजुरले चाहिँ पठाइदिनु भयो र हामीले सम्पर्कमा टच हुँदै गर्दाखेरि चाहिँ ती व्यक्तिहरूसँग के छ भनेर सोध्ने काम त गरिरहेको अवस्था चाहिँ छ। अझै हामीले चाहिँ त्यसलाई समेट्ने प्रयास चाहिँ गर्छौँ।
हजुर, प्रवक्ताको रूपमा पनि हुनुहुन्छ, त्यही भएर अलिकति प्रश्नहरू तपाईँलाई पनि थपिन्छ होइन, वडाको मात्र सीमित नभएर समग्र पालिकाको। त्यस कारणले गर्दाखेरि यो प्रश्न मैले यहाँलाई राखिराख्दाखेरि यो जुन अहिले चाहिँ हामीले धारा पिउनको लागि अस्ति भर्खर शिलान्यास गरियो, त्यहाँको स्थानीयले चाहिँ कसरी गुनासो गर्नुभयो भने समग्रमा शुद्धोधन पालिकाको अब त्यो एउटा जग्गा थियो छ र त्यो जग्गा चाहिँ बरु अरू प्रयोजनको लागि प्रयोग गर्दा हुन्थ्यो, खानेपानीको लागि चाहिँ जुगुडियातिरै बरु केवलपुर साइडतिरै त्यतै खोजेर त्यो एउटा पाइप गाड्नलाई मात्र थियो, त्यहाँ गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, त्यो जग्गा त भोलि बिहान अरू प्रयोजनको लागि प्रयोग गर्न सकिन्थ्यो भन्ने गुनासो चाहिँ थियो।
हजुर,
यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
नै यस्तो छ। अब ठिक छ, खास गरी शुद्धोधन 4 नम्बर वार्डमा सार्वजनिक जग्गा कहीँ पनि छैन। अब त्यहाँ चाहिँ तपाईँको थोरै तपाईँको 5 धुर 10 धुरमा त्यो कार्यक्रम सम्पन्न हुन्न। 5 कट्ठा 4 कट्ठा जग्गा नभए पनि खानेपानीको त्यो कार्यक्रम सम्पन्न हुँदैन। त्यसले गर्दाखेरि त्यो खानेपानी संस्था पनि हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको। भोलि तपाईँको बस्ती बढ्दै जाँदाखेरि जुन हाम्रो 3 नम्बरमा गाडेको बोरिङको क्षमता एकदम पूर्ण रूपमा चाहिँ अब त्यो फुलफिल भएको अवस्था चाहिँ छ।
एकदम
भोलि थप चाहिँ धाराहरू जोड्नु पऱ्यो भने पानीको हाहाकारै हुने अवस्था हो। यो पनि एकदम दीर्घकालीन काम रहेको हिसाबले र अब तपाईँको भूगोलले पनि, किनभने माथिल्लो भाग चाहिँ तपाईँको चाहिँ हल्को, तल भाग चाहिँ होचो हुँदै गर्दाखेरि प्रायःजसो खानेपानी टङ्कीको विशेषताहरू अब तपाईँको यसरी नै गरेको हुँदा त्यो भूगोल सबै कुरा सुइटेबल भएको देखेर हामीले चाहिँ अब अहिले व्यक्तिगत रूपमा पहिला दिनुहुन्थ्यो, यहाँ धेरै दाताहरूले धेरै जग्गाहरू दिएर धेरै चाहिँ तपाईँको संरचनाहरू बनेको अवस्था पनि छ। अब धेरै अब चाहिँ तपाईँको जग्गाहरू पनि महँगा भइसके, अब व्यक्तिले अब धेरै जग्गा दिन सक्ने अवस्था पनि छैन। त्यो हिसाबले अब गाउँपालिकाले वडाले हामीले त्यसलाई चाहिँ राम्रै मानेर त्यहाँ चाहिँ हामीले कार्यक्रम सुरु चाहिँ गरेका हौँ। उहाँको सुझाव पनि राम्रै हो, अन्त भेट्टाइदिएको भए राम्रै हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
हो, त्यो काम त्यो जग्गा चाहिँ अरू प्रयोजनका लागि चाहिँ प्रयोग गर्न सकिन्थ्यो भन्ने उहाँको त्यो एउटा जिज्ञासा पनि थियो होला। र यसै गरी अब वडा नम्बर 4 मा चाहिँ एउटा समग्र एउटा ठुलो जनसङ्ख्या पनि छ र सँगसँगै गएर विभिन्न सङ्घ संस्थाहरू विद्यालयहरू पनि यही वडामा चाहिँ सीमित छन्। भनेपछि व्यापार सङ्घलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? व्यापार सङ्घका साथीहरूलाई पनि हामीले के छ तपाईँहरूको गुनासो सल्लाह सुझावहरू भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ यो सुरक्षाको लागि सिसी क्यामेराको चाहिँ अत्यन्त आवश्यक छ भन्ने चाहिँ गुनासो गर्नुभएको छ।
ठिक छ, सिसिटिभी क्यामेरा हामीसँग छ, अलरेडी जोडेकै छ होइन, तर व्यवस्थापन थोरै अब यो आउटडोर प्रोग्राम, त्यसमा पनि इलेक्ट्रोनिक्स अब यो इलेक्ट्रोनिक्ससँग रिलेटेड भएका साथीहरूलाई थाहा छ, यो मेन्टेनेन्स चाहिँ हामीले गर्छौँ, गरिरहेछौँ। अनि त्यसपछि गएर अब यो इन्डोरमा अलि बढी टिक्दो रहेछ, आउटडोरमा समस्या चाहिँ आइरहेछ। आयो भने हामीले यसलाई कन्टिन्यू चाहिँ गरेकै छौँ। अब सबै क्यामेराहरू चाहिँ चलेको चाहिँ छैन, केही क्यामेराहरू चलेको छ, फेरि चाहिँ बनाउँछौँ, त्यहाँबाट सबै चलाउँछौँ, त्यहाँबाट फेरि बिग्रिन्छ, यो क्रम चाहिँ चलिरहेछ। र यसपालि चाहिँ हामीले अहिले गाउँपालिका स्तरीय कार्यक्रममै 4वटा एनबिआर क्यामेरा, त्यो चाहिँ त्यसले तपाईँको चाहिँ त्यो गाडीको नम्बर प्लेटै क्याच गर्न सक्ने किसिमको 4वटा क्यामेरा हामीले जोड्ने गरी अहिले बजेट विनियोजित चाहिँ गरेका छौँ। त्यो उसबाट गाउँपालिकाबाट 4 नम्बरको फर्सा टिकरलाई नै फोकस गरेर हामीले अब किताब सिताब निस्केपछि अब भदौ असोज कार्तिकतिर हामीले त्यो क्यामेरा चाहिँ जोड्छौँ। क्यामेरा हामीसँग अलरेडी छ। अब जुन त्यो क्यामेरा हामीले राखेको एकदम लेटेस्ट क्यामेरा हो, त्यसले चाहिँ तपाईँको त्यो गाडीको फोटो पनि खिच्छ, अनि त्यसपछि गएर त्यसले चाहिँ नम्बर पनि रिड गर्छ। त्यो मोडलको जुन हाइवेहरूमा चाहिँ तपाईँको राखेको चाहिँ तपाईँको ट्राफिकले राखेको चाहिँ गाडीहरू क्यामेरा छ, त्यो मोडलको क्यामेरा चाहिँ चावडा राख्दैछौँ हामीले। अनि त्यसपछि गएर अर्को चाहिँ तपाईँको बजारमा हामीले हाइमाक्स लाइट राख्ने भनेर यो वर्ष बजेट चाहिँ विनियोजित गरेका चाहिँ छौँ। थोरै के छ भने फर्साटिकरको त्यो स्कोप चाहिँ साँघुरो, बजारमा चोक साँघुरो हुँदै गर्दा नि त्यस किसिमको काम गर्न हामीलाई चाहिँ गाह्रो भएको छ। यो वर्ष चाहिँ हामीले हाइमाक्स लाइटको लागि पनि बजेट छुट्याएका छौँ। त्यस्तै गरी अब व्यापार सङ्घसँग पनि हामी धेरै कुरामा साझेदारी भएर काम गरेका चाहिँ छौँ। अगाडि अघिल्लो वर्ष बजार के अरे सौन्दर्यीकरणको लागि हामीले त्यो गमलामा फुलसुलहरूदेखि लिएर सारा कुराहरूमा उहाँहरूसँग पनि हामी सहकार्य गरेर हिँडेकै अवस्था चाहिँ छ। अब यसरी चाहिँ अब हामी पनि आफ्नो बजेट एउटा, दोस्रो कानुन होइन, यी सबैलाई पनि हामी टेकेर हिँड्नुपर्ने हाम्रो पनि बाध्यता चाहिँ छ।
र अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र हामीले शिक्षाको कुरा पनि गऱ्यौँ, त्यसपछि गएर कृषिको कुराहरू पनि धेरै कुराहरू आए र विकास निर्माणको कुराहरू पनि आए। सँगसँगै यो साल जुन अब आर्थिक वर्ष छ, यो असार मसान्तपछिको आर्थिक वर्ष, यो आर्थिक वर्षमा चाहिँ खेलकुदलाई चाहिँ कसरी हेर्नु भएको छ, खेलकुद जगतलाई चाहिँ कसरी अगाडि लैजाने सोच गर्नुभएको छ यहाँले?
एकदम राम्रो क्वेसन। यो वर्ष हामीले, मैले थोरै पछिल्लोको पनि जोड्न चाहन्छु। खेलकुदको लागि शुद्धोधन गाउँपालिकामा अब युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ, खेलकुदबाट चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, उहाँहरूको क्षमता वृद्धि पनि गर्नुपर्छ र त्यो खेल मार्फत चाहिँ शुद्धोधन गाउँपालिकाको आइडेन्टिफाई पनि गर्नुपर्छ। हामीले साझा उहाँहरूको मात्रै समस्या भन्नाले विकास सँगसँगै गाउँपालिकाको पनि परिचय गराउनुपर्छ भन्ने सबभन्दा पहिला हामी निर्धारित भएर आइसकेपछि खेलकुद विकास समिति थिएन हामी कहाँ, यहाँलाई सबै थाहा छ। अब यो चाहिँ खेलकुद विकास समिति गठन गर्नुपर्छ भनेर हामीले सबैभन्दा पहिला खेलकुद विकास समिति गठन गऱ्यौँ। खेलकुद विकास समिति मूल समिति गठन गऱ्यौँ, प्रत्येक वार्डबाट एक एकजना सदस्य हुने गरी होइन। त्यसपछि गइसकेपछि अनि हामीले बजेट विनियोजन गऱ्यौँ। हामीले अघिल्लो वर्ष चाहिँ 20 लाख रुपियाँ राखेका थियौँ। अनि खेलकुद विकास समितिका विविध कार्यक्रमहरूमा 20 लाख रुपियाँले पुग्दैन भन्नुभयो भाइहरूले, त्यहाँका साथीहरूले, फेरि हामीले थपेर 25 लाख चाहिँ गरायौँ। र प्रत्येक वार्डमा एक कुन्टा गेम खेलाउने र तपाईँको सबै वार्डहरूलाई त्यसमा चाहिँ तपाईँको समावेश गराउने गरी अब त्यो कार्यक्रम चाहिँ भएको छ। यो रवि भाइ प्रत्येक कार्यक्रममा गएर त्यसको चाहिँ एनालाइसिस गर्नुभएको छ। त्यसपछि गइसकेपछि अनि यो वर्ष हामीले थप अब यो त्यो चाहिँ बजेटले पुगेन भन्ने जस्तो कुरा आइसकेपछि प्रत्येक वार्डमा फेरि 5 लाख रुपियाँ थप, 5 7 35, 35 लाख त्यो भयो। यतापट्टिको चाहिँ तपाईँको चाहिँ 25 लाख भयो।
25 लाख,
भनेपछि तपाईँको कति 25 25 50 65 लाख, 65 लाख रुपियाँ बजेट यसपालि चाहिँ युवा तथा खेलकुदको लागि हामीले छुट्याएका छौँ।
65 लाख
अब खेलकुद विकास समितिको नियमित कार्यक्रम त्यो आफ्नो पाटो चाहिँ रह्यो। अब रहेको तपाईँको चाहिँ 5 लाख रुपियाँ प्रति वार्डमा अनि खेलकुद विकास समितिका साथीहरू र त्यहाँका युवाहरूले एउटा कार्यक्रम ल्याउनुहुन्छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले वार्डले चाहिँ तपाईँको सिफारिस गर्छ, कार्यक्रमको चाहिँ सेड्युल तयार हुन्छ प्रत्येक वार्डका साथीहरूले। त्यसपछि गएर त्यो कार्यक्रम सेड्युल अनुसार हामीले गाउँपालिकामा त्यो पैसा चाहिँ तपाईँको त्यो शीर्षकमा भएको पैसालाई हामीले खर्च गर्ने गरी एउटा वार्डले 5 लाख रुपियाँ थप चाहिँ खर्च गर्ने गरी हामीले भाइहरू युवाहरूको चाहनालाई बुझेर र युवा लक्षित कार्यक्रम, त्यसमा फेरि युवा लक्षित कार्यक्रम पनि हो त्यो, त्यसरी चाहिँ हामीले खेलकुद प्लस युवा लक्षित कार्यक्रमको लागि गरेर हामीले फेरि थप चाहिँ तपाईँको 5-5 लाख रुपियाँ यसरी चाहिँ समेटेर लिएर गएका छौँ। र खास गरी अब युवाहरू जुन तपाईँको टिनेज 16, 17, 18, 20, 22 सम्मको चाहिँ भाइ बहिनीहरूलाई अब हामीले इङ्गेज गर्नुपर्छ।
एकदम
उहाँहरूलाई खुल्ला छोडियो भने विभिन्न चाहिँ तपाईँको कुलतमा लाग्ने, विभिन्न चाहिँ गलत सङ्गतमा लागेर उहाँहरूको एउटा चाहिँ पारिवारिक पनि ध्वस्त हुने, उहाँहरू आफै पनि चाहिँ तपाईँको चाहिँ फिजिकली सामाजिक रूपमा चाहिँ नराम्रो हुने गर्दै गर्दा अब यसलाई समेट्नुपर्छ भनेर हामी यसरी अब यहाँ भएका सबै क्लबहरू यसरी सामाजिक संस्थाहरूसँग पनि टाइअप गरेर यो बजेटलाई तपाईँको चाहिँ यहाँको आवश्यकता र तपाईँको चाहिँ युवाहरूको चाहिँ चाहना अनुसार खर्च गर्ने गरी प्रत्येक वार्डले फेरि पनि भने 5-5 लाख रुपियाँ यसरी चाहिँ हामीले छुट्याएका छौँ। यो चाहिँ तपाईँको खेलकुद विकास समितिले हामीसँग माग गर्दै गर्दा र हामीले यसरी म्यानेजमेन्ट गरेर चाहिँ राखेको अवस्था चाहिँ छ। र अब कार्यक्रम बनाउने बेलामा यस्तो हाम्रो चाहिँ युवा इनर्जेटिक चाहिँ युवा रवि सरहरू जस्ता चाहिँ भाइहरूको राय सुझाव अनुसार पनि हामी अगाडि चाहिँ बढ्छौँ। र स्पेसल चाहिँ यो करातेका भाइ बहिनीहरूले धेरै समयदेखि नै हामीसँग त्यो चाहिँ म्याट भएन भन्ने जनगुनासो आइरहेको हुनाले हामीले यो वर्ष एकदम उहाँहरूको आवश्यकता अनुसारको म्याट चाहिँ दिने गरी पनि हामीले चाहिँ एउटा योजना बनाएको छौँ। एउटा वार्डबाट चाहिँ 1 लाख रुपियाँ गरेर 7वटा वार्डबाट 7 लाख रुपियाँ त्यसमा छुट्याउने भन्ने हाम्रो चाहिँ सोच छ। र यसरी चाहिँ हामीले सबैलाई चाहिँ ग्रुप वाइज गर्ने गरी नै तपाईँ कार्यक्रम गर्ने गरी अघि बढेका छौँ।
ओके सर, धेरै धेरै धन्यवाद, आफ्नो निकै नै बहुमूल्य समय यहाँले चाहिँ हामीलाई आजको कार्यक्रमलाई प्रदान गरिदिनु भयो, त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई। र अन्त्यमा केही छ, कतिपय कुराहरू चाहिँ मैले यहाँलाई राख्न छुटाएछु कि?
ठिक छ। म सर्वप्रथम मैले रेडियो शुद्धोधनलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, किनभने जति पनि हामीले काम गरेका छौँ त्यो पनि हामीले त्यसलाई हामीले डेलिभरी गरेका कुरालाई सूचना डेलिभरी गर्न नसकेको अवस्थामा हाम्रा सबै कुराहरू तपाईँले लिएर प्रसारण गरिदिनुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ। विशेष गरी मैले के भन्न चाहन्छु भने अब काम 100% गर्न चाहिँ हामीलाई चाहेर पनि गर्न सकिन्न। हामीले धेरैभन्दा धेरै जनताहरूको चाहिँ राय सुझावलाई सङ्कलन गरेर यहाँ भएका चाहिँ स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारलाई एकदम आवश्यकताको आधारमा अति आवश्यकतालाई पहिलो रूपमा गरेका छौँ। त्यसपछि क्रमशः त्यसलाई चाहिँ तपाईँको फिनिसिङ गर्दै गर्दै गरेको अवस्था चाहिँ छ। र जनताहरूले जुन किसिमको गुनासो राख्नुभयो, सबै गुनासो राख्ने मान्छेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यदि यहाँहरूले गुनासो राख्नु भएन, यहाँहरूले हामीलाई घचघचाउनु भएन भने हामी जनताप्रति उत्तरदायी चाहिँ हुँदैनौँ। जुन किसिमले हामीलाई यहाँहरूले विश्वास गरेर पठाउनु भयो, उहाँहरूको हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। काहीँ कतै काम गर्ने कुरामा काहीँ कमी कमजोरी चाहिँ देखियो भने हामीलाई सकारात्मक रूपले यसलाई औँलाइदिनु भयो भने र सकारात्मक रूपले हामीलाई चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी गर्नुभयो भने हामीलाई काम गर्ने पनि ऊर्जा आउँछ। र मैले चाहिँ तपाईँको काम गर्ने मान्छेलाई सकारात्मक सुझावले ऊर्जा पनि दिन्छ र सबैलाई मैले सकारात्मक सुझावको अपेक्षासहित सम्पूर्ण चाहिँ जनताहरूलाई जुन हामीप्रति जुन आशा भरोसा गरेर हामीलाई जिताउनु भयो, तपाईँहरूको विश्वासलाई हामीले टुट्न नदिने गरी अब रहेका समय चाहिँ पुरा गर्नेछौँ। करिब करिब 2 वर्षको समयमा यहाँहरू सबैका चाहिँ आशलाई हामी जति जिज्ञासाहरू र यसलाई चाहिँ हामीले पुरा गर्नेछौँ। र म रेडियो शुद्धोधनलाई पनि यति धेरै समयमा हाम्रा कुरा लिइदिएको र जनतामाझ पुर्याइदिन चाहिँ जुन सहयोग गर्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्त, नमस्ते, जय नेपाल।
कार्यक्रम जनतासँग जनप्रतिनिधिको निर्धारित समय आजको लागि सकिसकेको छ। सम्पूर्ण हेरेर र सँगै सुनेर साथ दिनुहुने हाम्रो शुद्धोधनवासीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम यहाँलाई कस्तो लाग्दैछ कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै आजको लागि यो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।